बीचमा परमेश्वर हुनुहुन्छ। परमेश्वरको उपस्थिति यस ठाउँमा छ। प्रभु, उहाँको नाउँलाई हामी चाहँदछौँ। मुहारहरूमा पनि फर्काउँदछौँ। हामी उहाँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै परमेश्वर, तपाईँ साँच्चीकै परमेश्वर हुनुहुन्छ। ओ प्रभु, हामी यो पुस्तकले तपाईँलाई आराधना गर्न चाहन्छौँ। जसै मोशा पर्वतमाथि उक्ले नि, त्यो पर्वतमा चढ्दै गर्दाखेरि धेरै दुःख र कष्टहरू थियो। ऊ परमेश्वरको उपस्थितिमा हिँड्थ्यो। उसले एउटै कुरा जानेको थियो, म परमेश्वरलाई देख्छु भनिकन। परमेश्वरको मुहार हेर्ने इच्छा गरेको थियो मोशाले। सबै कुराहरू बिर्सिदियो मोशाले। अझ हाम्रो जीवनमा नि दुःख र कष्टहरू होला, तर हामी परमेश्वरलाई हेर्ने जाति हौँ। भित्रको पीडाहरू होला, भित्रको वेदनाहरू होला, जसले हामी परमेश्वरसँग जोडिन्छौँ नि, परमेश्वरको नाउँसँग हामी जोडिन्छौँ नि, जीवन बगिआउँछ। परमेश्वर जीवन हुनुहुन्छ। त्यो उजाड स्थानको बाटो भएर हिँड्दै गर्दाखेरि तितो पानी बग्ने एउटा ठाउँमा पुगेको छ उनीहरू हो। परमेश्वरले त्यो पानीलाई मोशाको लौरो डुबाउन लगाए। को छ होला र सबै कुराहरू लामो ल्याउँदै